पशु विभागमा हुने, अनि फ्याक्ट्री चाहिँ डिडिसीमा हुने, जो आफै क्राइसिसमा छ, डिडिसी आफै क्राइसिसमा छ, क्राइसिस संस्थालाई दिएर त्यसको कति उत्तरदायित्व निर्वाह गर्छ उसले। त्यस कारण यसलाई सचिवजी सबभन्दा पहिले के हो भने यसलाई पशुमा कसरी ल्याउन सकिन्छ, कुन ऐनले कहाँ कानुन रोकेको छ भने त्यो नेपाल सरकारको दाना फ्याक्ट्री पशुको जिम्मा लगाउनु पर्यो, ताकि उहाँहरूले पशुको दाना आहारमा के के होइन कमी छ के छ भने उहाँहरूलाई सबै हेर्ने बुझ्ने सबै ज्ञान सिप भएका उहाँहरू हुनुहुन्छ। उहाँलाई दियो भने त्यो राम्रोसँग चल्छ। एउटा फ्याक्ट्रीले राम्रो उत्पादन गर्यो भने त्यही फ्याक्ट्रीबाट होइन उहाँहरूबाट नै त्यसको सबै नियमन हुन्छ, सबै फ्याक्ट्रीको होइन उत्पादनसँग लाइसेन्स हुँदा भए पनि उत्पादनसँग जोडिएको हो, किनकि त्यो पशुसँग जोडिएको हो। लाखौँ लाख पशु पर्छ, लाखौँ लाखको पशु पर्छ। त्यस कारण यी सबै सवालहरू यसलाई कसरी गरेर हामीले पनि मिलाउनु पर्ने कुराहरू अस्तिदेखि नै कुरा उठेको, अब फेरि त्यही त्यस कारण यो डिडिसीबाट चाँडै ल्याएर चाहिँ यतातिर राख्दा राम्रो हो। यी कुराहरू हो। अब तपाईँहरूको जुन समस्या छ त्यसलाई हामी अब हल गर्नेतिर नै जान्छौँ। विगतमा तपाईँले उठाउँदै जानुभएको छ होइन, धेरै किसान साथीहरूले तपाईँहरूले सडकमा आन्दोलन गर्नुभयो, साह्रै छिटो गर्नुभयो। त्यस कारणले अब मूल्य नियन्त्रणको सवालमा अब दानाको मूल्य नियन्त्रण पनि गर्ने, मासु कुखुराको अन्डाको पनि सरकारले नियन्त्रण गर्ने, जनताको जीवनसँग उपभोक्तासँग जोडिएको दुइटैको नियन्त्रण हुनुपर्छ, दानाको पनि मासुको पनि। र जो जो व्यक्ति कहाँ को गर्नुभएको छ आफ्नो ठाउँमा हो, सरकारको ध्यान त्यहाँ पुगेको छ, पुग्छ र यसलाई नियन्त्रण गर्छ। ढुवानीको कुरा गर्नुभएको छ, तपाईँहरूको तौलको कुरा गर्नुभएको छ, त्यसलाई के गर्न सकिन्छ अलिकता मन्त्रालयले उहाँहरूको प्रतिवेदन तयार गर्नुभएको छ। त्यो सबै कुराहरूमा ढुवानीको बारेमा, तौलको बारेमा, सबै यातायातको बारेमा हाम्रो ध्यान पुगेको छ। यसलाई पुनः एकचोटि बसेर यता मन्त्रालयले पनि तयार गर्छ, तपाईँहरूसँग पनि सम्पर्क हुन्छ, उता उद्योगसँग पनि सम्पर्क हुन्छ र एकचोटि अर्थ मन्त्रालय, श्रम मन्त्रालय, हामी तिनटै मन्त्रालयको होइन प्रतिनिधि बसेर यसको बारेमा ठोस एउटा आधार बनाएर यो समस्यालाई हल गर्ने गरी नै अगाडि हामी बढ्छौँ भने अहिलेको लागि यति नै हो। यसलाई समस्या छ, किसानको समस्या हाम्रो समस्या हो, हाम्रो समस्या राज्यको समस्या हो, सरकारको समस्या हो, यो मन्त्रालयको समस्या हो। यसलाई हल गरेर नै समाधान गर्नेतिर नै जाने हो। फेरि बारम्बार तपाईँहरूलाई फेरि एउटा ज्ञापन पत्र लिएर फेरि सडकमा जानु नपरोस्। अहिले जुन परिस्थिति छ ऐन नियम कानुनको भित्रमा रहेर हामी समस्यालाई सम्बोधन गर्छौँ, समाधान गर्छौँ, यति विश्वास दिलाउँछु। धन्यवाद।
अब।